मेयर साहबको यहाँनिर स्ट्याचु देखाइरहेको छु। असाध्यै राम्रो छ यहाँनिर, गजब छ। यहाँनिर चाहिँ हाम्रो पर्यटकहरू आएपछि चाहिँ यहाँ फोटो खिच्ने काम गर्नु
को सम्झना स्वरूप यो स्तम्भ बनाएको भन्ने कुरा छ। जस्तो पञ्चायती व्यवस्थामा पञ्चायती कालमा गरेको स्तम्भ चाहिँ तल त्यो विराटनगरको तल मुख्यमन्त्रीको माथिल्लोपट्टि, मन्त्रीको मन्त्रालय छिर्ने भन्दा माथिल्लोपट्टि बाटोमा बनाएको क्या।
ए।
30 वर्ष पञ्चायती शासनको एउटा स्तम्भ छ भन्ने त्यसले चाहिँ जहिले पनि स्मरण गराउँछ।
स्तम्भ छ त्यहाँ।
संस्कृति र प्रविधि अहिले चाहिँ यो तीन चिज ले नै मात्र हाम्रो देश नेपालमा चाहिँ समृद्धि विकास हुन सम्भव छ। कलरमा यस्तो दामी बनेको छ हैन। यसलाई गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म ऐतिहासिक श्रम संस्कृति पार्कमा आइसकेको छु भने तपाईँहरूलाई जुन मैले तपाईँलाई पुल देखाइरहेको छु, यहाँनिर ब्रिज छ, ब्रिजमा चाहिँ अत्यन्तै राम्रो फुल फुलिरहेको छ भने यहाँनिर तपाईँको खोला देख्न सक्नुहुन्छ, अत्यन्तै सफा छ, कञ्चन सफा मजाले बगिरहेको छ, सल सल कति मजाले सलललललल बगिरहेको छ भने अहिले घाम पनि आइरहेको छ, अत्यन्तै राम्रो छ भने यहाँनिर हामी देख्न सक्छौँ श्रम संस्कृति पार्कमा एकदम शान्त छ, आनन्द छ भने यहाँनिर सरसफाइ पनि भइरहेको छ, हामी देख्न सक्छौँ भने यहाँनिर आज चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हुँदैछ, जुन चाहिँ श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि अब 8 बजे चाहिँ कार्यक्रम छ र त्योभन्दा अगाडि नै म आएको कारणले गर्दाखेरि यहाँ मैले मेयर साहबको यहाँनिर स्ट्याचु देखाइरहेको छु। असाध्यै राम्रो छ यहाँनिर, गजब छ। यहाँनिर चाहिँ हाम्रो पर्यटकहरू आएपछि चाहिँ यहाँ फोटो खिच्ने काम गर्नु यहाँ हामी देख्न सक्छौँ। यसरी ढुङ्गा उचालिरहेको होइन, यसरी साह्रै राम्रो चाहिँ यहाँनिर बनाइएको छ भने आज चाहिँ हामीले गोर्खाहरूको चाहिँ विशेष गरेर माथि गोर्खा चौतारी बनाएको छ। मैले तपाईँलाई माथि देखाउँदैछु, देखिँदैन, तर त्यहाँ चाहिँ ऐतिहासिक गोर्खा चौतारी पनि बनाइएको छ भने तपाईँहरू देख्नुहुन्छ SNS भनेर पनि यहाँनिर लेखिएको छ र साह्रै राम्रो बनेको छ। यो चाहिँ हाम्रो आदरणीय श्रम पिता नगर प्रमुखको भिजन र परिकल्पनामा बनाइएको श्रम संस्कृति पार्कमा चाहिँ असाध्यै राम्रो छ। अहिले धरानको एउटा नमुना चाहिँ नि घुम्नको लागि, भिजिट गर्नको लागि चाहिँ बनेको पार्क हो र यहाँनिर सयौँ हजारौँ चाहिँ पर्यटकहरू आन्तरिक बाह्य आएर चाहिँ यहाँ घुमेर जानुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ भने आज चाहिँ एकदमै राम्रो श्रम संस्कृति स्तम्भ को चाहिँ आज अनावरण छ होइन, एकदमै भव्य सँगले हुनेछ। यहाँ हामीले देख्न सक्छौँ प्रकृति, संस्कृति र प्रविधि अहिले चाहिँ यो तीन चिज ले नै मात्र हाम्रो देश नेपालमा चाहिँ समृद्धि विकास हुन सम्भव छ। त्यसैले पनि यहाँ देख्न सक्नुहुन्छ एउटा गोलो पृथ्वी होइन, हर्कबाद भनेर पनि लेखिएको छ। श्रम संस्कृति स्तम्भ परिकल्पना मेयर हर्क साम्पाङ, परिकल्पना चाहिँ मेयर हर्क साम्पाङ लेखिएको छ भने प्रोजेक्ट टिम प्रसाद राई, कला रोजन आर्ट, कला चाहिँ रोजन राई, रोजन आर्ट भनेर लेखिएको छ। असाध्यै राम्रो सँगले छ। अब यसकै अनावरण हुँदैछ हाम्रो मेयर साहबको हातबाट। साह्रै खुसीको कुरा हो। यसरी चाहिँ विकास कामहरूको चाहिँ एकदमै छल्याङ मारिरहेको छ धरानमा। विभिन्न ठाउँमा चाहिँ हरेक कामहरू चाहिँ भइरहेको छ र तपाईँलाई पनि सामाजिक सञ्जाल र मिडिया मार्फत पनि होइन धेरै नै तपाईँहरूलाई थाहा भइसकेको कुराहरू हो र सरस्वती म तपाईँहरूलाई जानकारी गराउँ। निशाने खानेपानी पनि यहाँ माथिबाट ल्याइएको छ र यहाँ माथि ट्याङ्की पनि छ हो भने यो श्रम संस्कृति पार्क भयो होइन र गार्डन लगायत थुप्रै बनेको छ। यहाँनिर एकदम घुम्नको लागि, डुल्नको लागि साह्रै मजाले बनेको छ भने आजको विशेष चाहिँ आज यो अनावरण हुँदैछ।
हामीले देख्न सक्छौँ। श्रम संस्कृति स्तम्भ साह्रै मजाले बनेको छ। यहाँनिर एकदमै राम्रो मेहनतका साथ चाहिँ यहाँनिर आर्ट गरिएको छ। मेयर हर्क साम्पाङजीको परिकल्पनामा बनेको प्रकृति संस्कृति र प्रविधि स्तम्भ भनेर पनि यहाँ उल्लेख गरिएको छ, लेखिएको छ भने तपाईँको भोजपुर सिन्द्राङ वडा नम्बर 3 अनि त्यस पछाडि सानी राई हाल सुनसरी धराने घारा भनेर पनि जस यहाँनिर लेखिएको छ र निर्माण सहयोगी दाताहरूको नाम पनि लेखिएको छ। यहाँनिर निकै नै भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 3 सिन्द्राङ जन्म भई हाल सुनसरी धरान 11 हङकङ रोड बस्ने हाल युके निवासी सानी राई भनेर पनि लेखिएको छ। यहाँनिर थुप्रै यहाँनिर हामी देख्न सक्छौँ अत्यन्तै राम्रोसँगले भने यहाँनिर हाम्रो आदरणीय सिस्टरले चाहिँ यहाँ सरसफाइ गरिरहेको पनि छ र पक्कै पनि हामी धरानेवासीको लागि अत्यन्तै खुसीको कुरा हो। यसरी चाहिँ एकदमै राम्रो राम्रो स्तम्भहरू बनिरहेको छ धरानमा। देख्न सक्नुहुन्छ तपाईँले गोल्ड कलरमा यस्तो दामी बनेको छ हैन। यसलाई यहाँ भिजिटरहरू आन्तरिक बाह्य आएपछि पक्कै पनि खुसी हुने नै हुनेछ र तस्बिरहरू भिडियोहरू लिनुहुनेछ। असाध्यै राम्रो बनेको छ, एकदमै गजब बनेको छ। हामी देख्न सक्छौँ यहाँनिर साह्रै राम्रो छ, गोलोसँग छ भने अहिले हाम्रो रोजन सर आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। र यसरी चाहिँ एकदमै राम्रोसँगले चाहिँ बनेको छ। साह्रै खुसीको कुरा हो। धराने जनताको लागि चाहिँ असाध्यै हामी भाग्यमानी छौँ, जसले गर्दा चाहिँ हामीले भिजन भएको चाहिँ मेयर पाएको छौँ र उहाँको कार्यकालमा असाध्यै राम्रो राम्रो कामहरू भएको छ। हामी गर्वका साथ हामी धराने जनता चाहिँ अन्य ठाउँमा जाँदाखेरि पनि छाती फुलिन्छ, किनभने त्यहाँनिर चिनजानको क्रममा पनि धरान भन्ने बित्तिकै मेयर हर्क साम्पाङ, ओहो हर्क साम्पाङको ठाउँको मान्छे भनेर कति खुसी हुन्छन् उतातिरको के अरे साथीहरू, जसले गर्दा पनि हामीलाई गर्व लाग्छ। देश विदेशमा पनि परिचय गर्ने क्रममा अथवा चिनजान गर्ने क्रममा पनि त्यहाँनिर पनि एकदमै म धरान भन्ने बित्तिकै मेयर हर्क साम्पाङ भनेर भन्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ। यसरी चाहिँ एकदमै
कहानी चाहिँ के छ मलाई पनि थाहा भएन, तर त्यो चाहिँ एउटा कतिको हात सिधा छ भनेर भ्यागुताले आ गरेकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पैसा लगाइदिउँ भन्ने एउटा भनौँ न हाम्रो नेपाली प्रथाहरू केही भनौँ न एउटा धर्म कर्मको ठाउँमा त्यस्तो खालको हुन्छ नि त।
होइन ए
हजुर। र त्यो चाहिँ त्यस्तै हो भनौँ न।
होइन यहाँ
एउटा विस पनि पुरा हुन्छ भनेर, एउटा विस चाहिँ मागेर त्यो त्यहाँनिर चाहिँ फाल्दाखेरि केही पुरा हुन्छ भन्ने एउटा मनसाय।
एउटा ए
होइन पैसा फल्दो रहेछ ज्ञानु सर यहाँनिर सानो बाल्टीमा त पैसा पो।
हजुर हजुर, फल्दो रहेछ सर यो। हजुर, बाल्टीमा हजुर। सर मर्निङ हजुर। जय श्रमदान।
गुड मर्निङ है सर, Good morning sir. ल हाम्रो एमके सरको आगमन भइसकेको छ यहाँनिर। एमके सरको आगमनले पुरा श्रम संस्कृति पार्क नै उज्यालो भएको छ।
उयो
ल हेर्नुहोस् यहाँ ज्ञानु सरले चाहिँ पैसा चाहिँ
पानीले भिजेर क्या।
ए सर, त्यो मनपा पो त है, मैले भ्यागुता भने सर।
यहाँनिर वास गरिरहेको छ। ल यसरी ल हेर्नुहोस्,
ए मनपा भन्ने चाहिँ तपाईँ जाने ए
भनेपछि त्यो सबै छिराएपछि भाग्यमानी भयो नि त।
होइन, रातो पा चाहिँ अलिक तलतिर पाउँछ, मनपा चाहिँ लेखमा पाउँछ।
ल यहाँनिर एमके सर
हाम्रो भाषामा चाहिँ चाउनी
मनका
सर तपाईँको आगमनले त श्रम संस्कृति पार्क नै उज्यालो भयो त हो।
भाषामा लुसा भन्छ। अलिक लाउनुपर्छ
हो, धन्यवाद झन् एकदमै धेरै धेरै धन्यवाद हाम्रो कैलाश भाइलाई।
आज बिहान बिहानै आउनुभएको छ होइन, आजको माहौल एकदमै रमाइलो छ होइन।
मनपा। मैले अलिक गलत भनेँ सर,
हो,
आज चाहिँ एकदमै ऐतिहासिक तपाईँको यहाँनिर श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण हुँदैछ। के छ तपाईँको, सुनौ न तपाईँको विचार, कतिको खुसी हुनुहुन्छ, के कस्तो छ आजको दिन, कसरी सुरुवात हुँदैछ?
भिजाइराखौँ कि
धन्यवाद हाम्रो कैलाश भाइलाई। एकदम रमाइलो। अब नेपाल भन्ने बित्तिकै एउटा सुन्दर है, एकदमै सुन्दर, त्यो कल्पना गर्दाखेरि सोच्छ अरे क्या, नेपाल चाहिँ कस्तो चाहिँ छ होला भनेर। वन जङ्गल है, डाँडा पाखा, लेक हिउँ बेसी है, यस्तो सुन्दर ठाउँमा यसरी बिहानको पखाउँदाखेरि सूर्यको क्षितिज जब निस्किन लागेको हुन्छ है, पहाडी भित्तामा कुहिरोहरूले
ओ हजुर गुड मर्निङ। म त यहाँ के अरे यो हाम्रो
नमस्कार अध्यक्षज्यू।
स्थान छोड्नु लागेको हुन्छ है।
कालो भएछ कि धोइदिएको के सर।
एकदमै नमस्कार, एकदमै रमाइलो दृश्य देखिन्छ क्या त्यो समयमा चाहिँ।
नमस्कार। ल अध्यक्षज्यू पनि आइसक्नु भएको छ 4 नम्बरको।
त्यस्तो ठाउँमा हामी जन्मेको, हामी नेपालीहरू भाग्यमानी छौँ, भाग्यमानी नै ठान्नुपर्छ। तर भाग्यवश के हो भनेदेखि हामी भाग्यमानी छौँ, तर अभाग्यवश चाहिँ के भन्दाखेरि यहाँनिर भएको नेपालमा भएको जति पनि नेताहरू छ नि, उहाँहरूले चाहिँ अलिकति नेपाललाई चाहिँ के भनौँ प्रगति गर्न चाहिँ सकेन क्या।
नमस्कार हजुर, नमस्कार। होइन
यहाँ तपाईँको हिमाल छ, पहाड छ, तराई छ, वन जङ्गल छ, ढुङ्गा माटो, अनि तपाईँको नदी पनि छ है, अनि स्रोत सम्पदाको अब धनी देश है।
हजुर यो हाम्रो मन पाएको पैसा हो कि अलिकति भएछ है, कालो भएछ कि।
यस्तो ठाउँमा यसरी पाइला टेक्नु भनेको त भाग्यमानी ठान्नु पऱ्यो नि त। नेचुरल छ यहाँ हेर्नुहोस्, नेचुरल, त्यो माथिको कुहिरो मण्डल हेर्नुहोस् त, कति रमाइलो छ, कति घमाइलो।
नेचर
यस्तो सुन्दर ठाउँमा आज यसरी हामी जन्मेका छौँ।
आनन्द छ हैन।
यही देश यही ठाउँलाई चाहिँ हामीले चाहिँ हराभरा बनाउनुको लागि चाहिँ हाम्रो मेयर श्रमको पिता पनि भनेर हामीले भन्ने गर्छौँ। किन भन्दाखेरि श्रम धरानदेखि श्रम संस्कृतिको सुरुवात भएछ। त्यसै कारणले गर्दा पनि यो धरान अति नै सुन्दर नगरमा हामी बसोबासो गरेका छौँ। यसलाई अझै सुन्दर बनाउनको लागि यसरी हामी आम धराने नागरिकहरू पनि लागि परेका छौँ र सङ्घ संस्थाहरूले पनि त्यत्तिकै साथ सपोर्ट सहयोग गरिरहेको छ। हामीले यसरी मनले सोच्दाखेरि के हो भनेदेखि धरानमा जब हामी बसोबासो गर्छ भनेदेखि हामीले धरानलाई राम्रो बनाउने नै हाम्रो देश मुलुकलाई राम्रो माथि उठाउनु हो।
भयो होला सर।
यो कुरो चाहिँ हामी सोच्छौँ धरानेहरूले।
कहाँ सात निकाले खुकुरी
धरान राम्रो भयो भने त राष्ट्र नै राम्रो भएको हो नि त। आज यसरी संरचनाहरू अरबौँको संरचनाहरू यसरी यहाँ बनिएको छ।
मेरो भाइ नै रहेछ र मात्रै नरोक्नु त्यो मेरो नाम छ नि त, अरूलाई गएर फक्का हान्ने भने त मै पर्छु।
यो एउटा के भनेदेखि हाम्रै दाजुभाइहरूले खुन पसिना बगाएर उहाँहरूले आफै आएर चाहिँ यो मेरो यहाँ बनाइदिनुहोस् भनेर उहाँहरूले आफै आएर यहाँ बनाउने कारिगरहरूलाई पैसा दिएर उहाँहरूले बनाएको यो अहिले स्तम्भहरू जति यहाँनिर संरचनाहरू छ, कति रमाइलो छ।
नाम छ नि।
मान्छे पर्यटकहरू घुम्न आउँछ, दिनमा कम्तीमा पनि यहाँनिर नभएको पनि तपाईँको 10,000 15,000देखि माथि हुन्छ, कोही बेला त 1 लाख पनि कट्छ होला सायद। भनेपछि आम्दानीको स्रोत पनि मुलुकलाई है, धरानबाट, धरानको नगरपालिकामा आम्दानीको स्रोत यो श्रम संस्कृति पार्क जुन बनिएको छ, यहाँ संरचना छ, यो संरचनामा हाम्रो नेपाली दाजुभाइले जुन पैसा लगानी गरेको होइन, उहाँले एउटा स्वत स्फूर्ति रूपले चाहिँ उहाँहरूले चाहिँ बनाउनु दिएको पैसा त्यहाँबाट पनि के हुन्छ, धरानलाई चाहिँ
होइन भन्ने भयो। ओ नि यहाँ हेर त, यहाँ हेर, यहाँ खाइन भन्ने कि अलिक हो।
आम्दानीको स्रोत भइरहेको छ।
अब त सबै बराबर भयो नि त।
त्यो आम्दानीको स्रोत भनेको राष्ट्रको लागि हो, राष्ट्रलाई दिएको छ। भनिसकेपछि यी यावत कुराहरू चाहिँ यसरी धरानमा विकास भइरहेको छ। तर के भन्नु, एक दुईजना अब हाम्रै मानिसहरू छन्, उहाँहरूले विरोध गर्छ है, यो भएन के बनायो हर्क साम्पाङले, ए त्यो भन्छ यो भन्छ। यो चाहिँ अलिकति मानसिक चिन्तन त्यो के भन्छ अलिकति त्यो बिग्रेको हो कि यत्रो बनाएको छ, विश्व सारा संसारले देखेको छ है, उहाँहरूले देखिन भन्छ। उहाँहरू आफ्नै घुरेनमा भएको विकास त देख्दैन भनेदेखि झन् नेपाल अधिराज्यभरि घुम्दाखेरि कति विकास भएको त्यो पृथ्वी देख्छ होला त होइन। त्यस कारण आज यो श्रम संस्कृति पार्कमा, SNS पार्कमा चाहिँ तिनवटा प्रकृति, संस्कृति र प्रविधिको जुन पृथ्वीको लोगोमा चाहिँ त्यसलाई चाहिँ त्यो आवरणलाई चाहिँ त्यहाँ प्रकृति, संस्कृति र समृद्धि चाहिँ झल्किने खालको जुन अनावरण हुँदैछ, एकदमै खुसी छु।
हुँदैछ। हजुर हजुर
र आज अब एकछिनमा कार्यक्रम पनि हुनेछ।
हुँदैछ।
भइसकेपछि पर विष्णु पादुका बेसर फ्याक्ट्रीमा चाहिँ बेसर फ्याक्ट्रीलाई चाहिँ त्यो जोगाउनुको लागि चाहिँ श्रमदान जाने भनेर चाहिँ हामी सोचिरहेको छौँ।
फेरि माथि बेसर फ्याक्ट्री होइन, श्रमदान। हस् हस्, धन्यवाद। आजले चाहिँ अत्यन्तै हाम्रो लोकप्रिय अभियन्ता हाम्रो एमके सर हुनुहुन्थ्यो र यहाँ तयारी हुँदैछ कार्यक्रमको लागि, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी तयारी हुँदैछ। यहाँ हाम्रो नवीन सरहरू हुनुहुन्छ।
पाउने कुरा रहन्छ।
नमस्कार है।
त्यसको सम्झना स्वरूप यो स्तम्भ बनाएको भन्ने कुरा छ। जस्तो पञ्चायती व्यवस्थामा पञ्चायती कालमा गरेको स्तम्भ चाहिँ तल त्यो विराटनगरको तल मुख्यमन्त्रीको माथिल्लोपट्टि मन्त्रीलाई छिर्ने भन्दा माथिल्लोपट्टि बाटोमा बनाएको क्या।
ए
30 वर्ष पञ्चायती शासनको एउटा स्तम्भ छ। अनि त्यसले चाहिँ जहिले पनि स्मरण गराउँछ।
स्तम्भ छ त्यहाँ।
यसले पनि भोलि मेयर हर्क साम्पाङ रहोस् नरहोस् होइन, तर श्रमदाता त रहिरहन्छ र त्यतिखेर सबैको एउटा प्रतीक हुन्छ यो। यो चाहिँ मेयर हर्क साम्पाङ हुँदाखेरि मेयर हर्क साम्पाङले चाहिँ यहाँ श्रमको विकास गरेर, श्रम संस्कृतिको विकास गरेर हरेक नागरिकलाई चाहिँ श्रममा जुटाएर अधिकतम धरानको विकास गर्नमा चाहिँ उहाँले पहल गरेको सम्झनामा यो एउटा स्तम्भ बनेको हो भनेर एउटा पछि चाहिँ अभिलेख हुनसक्छ, इतिहास हुनसक्छ यो क्या। अनि त्यो चाहिँ बनेको छ र यसमा मनकारी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। यो चाहिँ रोजन सरको संयोजनमा बनेको छ। यो अत्यन्त राम्रो छ र यो हुनुपर्ने पनि थियो, धरान आवश्यकता थियो, किनभने यो श्रम संस्कृति चाहिँ कहाँबाट विकास भयो त भन्दाखेरि भोलि नेपालको इतिहासमा खोज्ने क्रममा यहाँबाट हो भन्न सकिन्छ, यसरी भएको थिएछ भन्ने कुरा हुनसक्छ।
यो आवश्यकता छ आज अध्यक्षज्यू।
यहाँ आएर सबै कुराहरू बुझ्न सकिन्छ। र त्यतिखेर मेयर हर्क साम्पाङले चालेको यो ऐतिहासिक कदम अथवा स्वर्णिम कदमको चाहिँ यो एउटा स्तम्भ हो भन्ने लाग्छ र यो हुनुपर्थ्यो र भयो, राम्रो। जसले सोच ल्याए पनि मेयर साहबले पनि सोच ल्याउनु भएको होला। र यसमा चाहिँ जुन खालको यसको डिजाइन चाहिँ हाम्रो रोजन सरले गर्नुभएको छ, त्यसको लागि डिजाइन रोजन आर्ट्सलाई पनि धन्यवाद भन्न चाहन्छु। र हामी सम्पूर्ण धराने जनता अत्यन्त खुसी छौँ यो विषयमा आज उद्घाटन गर्न गइरहेका छौँ, त्यसको लागि अत्यन्त खुसी छु।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को अत्यन्तै लोकप्रिय, अत्यन्तै बौद्धिक हाम्रो वडाध्यक्ष धनबहादुर सर हुनुहुन्थ्यो। उहाँले सरसान्दर्भिक विषयवस्तुमा चाहिँ आफ्नो विचार राख्नुभएको छ, जुन चाहिँ तपाईँको श्रम संस्कृति स्तम्भ रहेको थियो र अहिले चाहिँ यहाँनिर धमाधम चाहिँ यहाँनिर तयारी भइरहेको छ।